व्यक्ति, विषय र विशेषको साथमा।
शानदार शानदार घर वर्षौं वर्ष।
भोलिको प्रविधि आजै छ हातमा, ढुक्क रहौं, हिलटेक छ साथमा।
एभरेस्ट मोमो मसाला, टेस्टमा बेस्ट एभरेस्ट।
नमस्कार। कार्यक्रम व्यक्ति विषय र विशेषको आजको यो श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। यो कार्यक्रम समसामयिक विषयवस्तुमा आधारित रहेर व्यक्ति प्रधान, विषय प्रधान र विशेष सन्दर्भहरू सहित हरेक दिन बिहान 8 बजेदेखि प्रत्यक्ष रूपमा प्रसारण हुँदै आएको छ। यो कार्यक्रम नेपाल एफएम रेडियो एभिन्युज 100.6 मेगाहर्ज, त्यसैगरी avenues.tv.np र एभिन्युज खबरका सबै सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुन्छ। आज हामी विशेष गरेर समसामयिक विषयवस्तु, त्यसमा पनि बजेटको सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्छौँ। हरेक जेठको 15 गते बजेट ल्याउनु पर्ने संवैधानिक व्यवस्था छ र अहिले बजेटको अन्तिम तयारी हुँदैछ भनिएको छ। तर पछिल्ला राजनीतिक घटनाक्रमहरूले बजेटको तयारी र यससँग जोडिएका हरेक सन्दर्भहरूलाई यति बेला ओझेलमा पारेको अवस्था छ। तर हामी आज यही विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ र यो विषयमा कुराकानी गर्नको लागि आज प्रत्यक्ष रूपमा स्टुडियोमा हुनुहुन्छ अर्थविद प्राध्यापक डाक्टर सूर्यवहादुर थापा। उहाँ तत्कालीन अर्थमन्त्री वर्षमान पुनको कार्यकालमा अर्थ मन्त्रालयको प्रमुख आर्थिक सल्लाहकारका रूपमा हुनुहुन्थ्यो र उहाँ त्रिभुवन विश्वविद्यालयका शिक्षाशास्त्र संकायका अर्थशास्त्रका प्राध्यापक हुनुहुन्छ। झन्डै 3 दशकदेखि उहाँ प्राध्यापनरत हुनुहुन्छ। अहिले पनि आफ्नो यो कार्यमा उहाँ निरन्तर लागिरहनु भएको छ र उहाँको विद्यावारिधिको विषय भनेको अन्तर्राष्ट्रिय व्यापार हो। आज हामी बजेट र यससँग जोडिएका सन्दर्भहरू, विशेष गरेर भनौँ अर्थ राजनीतिसँग जोडिएका सन्दर्भहरूमा केन्द्रित रहेर कुराकानी गर्छौँ अर्थविद प्राध्यापक डाक्टर सूर्यवहादुर थापासँग। नमस्कार,
हस्, धेरै धेरै धन्यवाद सरजी, धन्यवाद।
यहाँलाई स्वागत छ। कस्तो विडम्बना है, अब जेठ 15 गते बजेट आउँदैछ, त्यही जेठ गते गणतन्त्र दिवस छ, तर त्यही जेठ 15 गते नै राजसंस्था पुनर्स्थापना हुनु पर्यो भनेर राजसंस्थाका पक्षधरहरूले आन्दोलन गर्दैछन्। अनि अर्कोतर्फ अब हाम्रो प्रधानमन्त्रीले एमालेको कब्जामा हुनुपर्छ है त्यो दिन समय तोकेर 11 बजेदेखि 2 बजेसम्म भनिदिनु भएको छ। यी सबै राजनीतिक प्रक्रिया, राजनीतिक छिनाझप्टी, तानतुन, जालझेलले बजेट जस्तो महत्त्वपूर्ण विषयलाई ओझेलमा पारिदियो, होइन?
हो।
आम जनताको चासो नै यसमा छैन। बजेट कस्तो आउँदैछ, हाम्रो जीवनसँग यो कसरी जोडिन्छ, आम जनता मात्रै नभएर विभिन्न पेसा व्यवसायका मानिसहरूको पनि अहिले बजेटमा ध्यान छैन नि, जेठ 15 गते के हुन्छ भन्ने छ।
हो, एकदम सही कुरा।
यो कस्तो अवस्था हो? तपाईँ अर्थविदको हिसाबले हेर्दाखेरि, त्यो अर्थतन्त्रको आँखाले हेर्दाखेरि यो कस्तो अवस्था हो?
यहाँले असाध्यै राम्रो कुरा उठाउनुभयो। वास्तवमा बजेट भनेको कुरा चाहिँ जनतासँग प्रत्यक्ष जोडिएको, सबै चाहिँ पब्लिकसँग जोडिएको हुन्छ र यसले अर्थतन्त्रका सबै क्षेत्रहरूलाई प्रभावित गर्छ। त्यसकारण चाहिँ सबै जनताको चाहिँ एउटा प्रत्यक्ष सरोकारको विषय चाहिँ बजेट हो। त्यसकारण चाहिँ हाम्रो संवैधानिक सीमा जुन छ जेठ 15 गते, त्यस दिन अथवा त्यसको अघिल्लो दिन जुन बजेट प्रस्तुत हुन्छ गरिन्छ, त्यसप्रति जनताको सरोकार एकदमै हुन्छ। तर अहिले चाहिँ त्यो बजेट चाहिँ कस्तो आउँछ, त्यसले चाहिँ जनतासँगका के सरोकारहरूलाई समेट्छ भन्ने सन्दर्भमा भन्दा पनि जेठ गते गणतन्त्र विरोधी आन्दोलन चाहिँ हुँदैछ, त्यसले के असर गर्छ कसो गर्छ भन्न चाहिँ एकदमै चर्चा परिचर्चा भइरहेका हामीले मिडियाहरूमा देख्छौँ। र यसलाई अझ हाम्रो वर्तमान प्रधानमन्त्रीजीले हिजो आफ्नो चाहिँ कता भनिदिनु भयो कि त्यस दिन चाहिँ एमाले कब्जा गर्नुपर्छ काठमाडौँ सहर भनेर भनिदिनु भयो। यसले झन् तरङ्गित बनाएको अवस्था,
नियन्त्रणमा हुनुपर्छ शब्द नै भन्दा।
नियन्त्रण हुनुपर्छ काठमाडौँ भनेर चाहिँ आफ्ना चाहिँ कार्यकर्तालाई प्रशिक्षित गरेको, चाहिँ उपदेश दिएको, भाषण गरेको अवस्था छ। त्यसले चाहिँ बजेटभन्दा पनि राजनीतितिर झन् चाहिँ झगडातिर चाहिँ अब मुलुक जान्छ कि भने जस्तो चाहिँ हामीले बुझेका छौँ। यसले राम्रो गर्दैन।
जस्तो कुन व्यवस्था कस्तो हुने अथवा जनताको त्यो व्यवस्थाप्रति अथवा त्यो सरकार, त्यो प्रणालीप्रति कस्तो धारणा हुने भन्ने कुरा बजेटसँग प्रत्यक्ष जोडिन्छ नि होइन? आम जनता सन्तुष्ट भए व्यवस्थाप्रति उनीहरूले समर्थन जनाउने हो। त्यो आम जनतालाई सन्तुष्ट बनाउनको लागि सरकारले डेलिभरी दिनुपर्छ र त्यो डेलिभरी दिनको लागि त्यही प्रकृतिको बजेट चाहिन्छ होइन?
हो।
अनि अहिले यो वा त्यो भनिरहँदाखेरि आम जनतालाई सन्तुष्ट पार्ने खालको बजेट ल्याउन सरकारको ध्यान त्यता गएको या क्रियाशील रहेको अहिलेको यो तनावपूर्ण अवस्थामा नै त्यता लागिरह होला सरकार भनेर भन्न सकिने अवस्था छ कि छैन?
सर, यसमा सरकारका काम कारबाहीप्रति चाहिँ पब्लिकमा चाहिँ त्यति होपफुल जनताहरू छैनन्। किन भन्नुहुन्छ भन्दाखेरि 46 सालपछि नेपाली काङ्ग्रेस र नेकपा एमाले चाहिँ निरन्तर सत्तामा रहेको अवस्था हो। त्यसमा पछिल्लो चाहिँ शान्ति प्रक्रियापछि झन्डै यो 15-16 वर्षमा माओवादी पनि सत्तामा जोडिएको अवस्था हो। त्यसकारण सत्ताका अनुभवहरू यी तिनै दललाई चाहिँ नयाँ छैनन्। उहाँहरूसँग मतलब इकोनोमीका प्रब्लमहरू के हुन्, के गर्दा चाहिँ हामीले राम्रो गर्न सकिन्छ भन्ने चाहिँ त्यो चाहिँ छ, आइडियाहरू छ, तर त्यसलाई उहाँहरूले चाहिँ इम्प्लिमेन्ट गर्न नसकिरहेको अवस्था हो। त्यस कारणले अब तपाईँले भने जस्तो के हो भन्दाखेरि अहिले जनताका सरोकारका विषयहरू बजेटमा ल्याउने, इकोनोमीलाई बढी चलायमान बनाउने, आन्तरिक रूपमा चाहिँ रोजगारीका अवसरहरू सिर्जना गर्ने यतापट्टि कार्यक्रमहरू आउन सकिरहेका छैनन्। अब मूल रूपमा चाहिँ सरकारमा जो भए पनि त्यतापट्टि अलिकन बजेटको पनि हामीसँग अलिकन स्कार्सिटी छ, हामीसँग रेभिन्यूहरू त्यति कलेक्सन हुन सकेका छैन। जति कलेक्सन भएको छ त्यो चाहिँ चालु खर्चमा मात्र ठिक्क भइरहेको छ र विकास बजेटलाई चाहिने पैसा चाहिँ हामीले चाहिँ ऋण लिन परेको अवस्था छ। त्यस कारणले चाहिँ राजनीतिक दलहरूले खासै चाहिँ त्यति राम्रो रूपमा इकोनोमीलाई चलायमान गर्न नसकेको अवस्था छ अहिले।
यहाँ त तत्कालीन अर्थमन्त्री वर्षमान पुनको कार्यकालमा अर्थ मन्त्रालयको प्रमुख आर्थिक सल्लाहकार पनि हुनुहुन्थ्यो। भनेपछि त्यहाँभित्रको काम कारबाही, तौर तरिका, त्यहाँको मनोविज्ञान, कसरी बजेट निर्माण हुन्छ भन्ने कुरामा त यहाँ अब अध्ययन मार्फत जानकार मात्रै नभएर प्रत्यक्ष त्यसको भोगी पनि हुनुहुन्छ नि होइन, प्रत्यक्षदर्शी अथवा आफै सहभागी भएको पनि हुनुहुन्छ।
हो।
यो अहिले तपाईँले भन्नुभएको कुरा या अहिले यो छलफलमा उठिरहेका कुराका सन्दर्भहरूमा नि हाम्रो बजेट निर्माण गर्दाखेरि त्यतापट्टि ध्यान गएको हुन्छ कि एकदमै कोर त्यो चाहिँ आर्थिक रूपमा एकदमै प्राविधिक रूपमा मात्रै बजेट निर्माण गर्ने र एउटा प्रशासनिक रूपमा त्यो काम गर्ने र एउटा त्यो बाध्यता छ नि जेठ 15 गते चाहिँ ल्याउनै पर्ने, त्यसलाई चाहिँ सम्बोधन गर्नका लागि अथवा त्यसलाई पुरा गर्नको लागि मात्रै बजेट आउने गरेको छ। यो समग्र रूपमा हाम्रो राजनीतिको मनोविज्ञानको कुरा गरेँ मैले, त्यो मनोविज्ञान छ त्यहाँ हुन्छ?
अब यस्तो छ, बजेट चाहिँ एक हिसाबले चाहिँ अब ट्रेडिसनल रूपमा पनि बनिराखेको चाहिँ पाएँ मैले चाहिँ। हुन त हामीले चाहिँ म चाहिँ अर्थ मन्त्रालयमा रहँदाखेरि अलिक छोटो समय हामी रह्यौँ, छोटो समय रहँदा तर चाहिँ महत्त्वपूर्ण समयमा हामी रह्यौँ कि बजेट निर्माणको बेलामा रह्यौँ। बजेट निर्माण गर्दा गर्दा मूल रूपमा चाहिँ मन्त्रालयबाट चाहिँ जे बजेटका कार्यक्रमहरू आउँछन् त्यसमा बजेट कमिटीले बजेट कमिटीको लागि एउटा बजेट निर्माणको लागि कमिटी बनेको हुन्छ। अर्थ मन्त्रालयको चाहिँ सहसचिवको कुनै एकजना सहसचिवको नेतृत्वमा अरू बाँकी सहसचिव साथीहरू त्यसमा रहनुहुन्छ। उहाँले चाहिँ मन्त्रालयगत बजेटहरू छलफल गर्ने, त्यसबाट के छाँटकाँट गर्न सकिने हो त्यो गर्ने भन्ने नै हामीले देख्यौँ। र नयाँ कार्यक्रमहरू पनि मन्त्रालयले प्रस्ताव गर्छ। अहिले फेरि अर्थ मन्त्रालयले सिधै नयाँ कार्यक्रमहरू प्रस्ताव गर्न पनि सक्दैन। त्यस्तो गर्दा विगतमा चाहिँ अलिकति समस्याहरू भयो, त्यो ब्युरोक्राट साथीहरूलाई चाहिँ मुद्दाहरू पनि खेप्नु पऱ्यो। त्यो कारणले गर्दा नयाँ प्रोग्राम नयाँ बजेटहरू अर्थ मन्त्रालयबाट छिटै सिधै चाहिँ त्यहाँ मतलब इन्ट्री गर्न मिल्दैन। मन्त्रालयबाट आउने सन्दर्भमा मन्त्रालयले पठायो भने त्यो कार्यक्रम चाहिँ इन्ट्री भयो, नत्र भएन। र मन्त्रालयबाट आउँदाखेरि चाहिँ त्यति धेरै बजेटको पनि स्कार्सिटी भएर त्यति नयाँ कार्यक्रमहरू आए जस्तो मलाई विगतमा लागेन, हामीले काम गर्दा चाहिँ लागेन।
हाम्रो बजेट राजनीतिदेखि राजनीतिसम्म, सरकारदेखि सरकारसम्म, अब अहिले सरकार त तीन तहको सरकार छ, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार होइन। भन्नलाई त अब स्थानीय सरकार त जनताको घर दैलोको सरकार भनिन्छ, तर सबैभन्दा बढी बेरुजु अनि भ्रष्टाचारका काण्डहरू त्यहीँबाट आइरहेका छन्। त्यसो हुनाले यो बजेट जनताको बाँझो खेत अथवा जनताले व्यवसाय गर्न नपाइरहेको अवस्था, रोजगारी नपाइरहेको अवस्था, यो बजेट निर्माणको तार चाहिँ त्यहाँभन्दा पनि सरकारदेखि सरकारसम्म र राजनीतिदेखि राजनीतिसम्म नेता कार्यकर्ता यही वरिपरि घुमिरहन्छ भनेर मैले आरोप लगाएँ भने यो कतिको सत्य हुन्छ? तपाईँको अनुभवले के भन्छ?
होइन, तपाईँको आरोप चाहिँ सत्यबाट धेरै टाढा पनि छैन र अर्को कुरो पूर्ण रूपमा सत्य पनि होइन। किन भन्छु भन्दाखेरि मैले यो कुरा पूर्ण रूपमा सत्य पनि होइन, किनभने अब बजेटले इकोनोमीलाई चाहिँ जुन हिसाबले प्रोडक्टिभ बनाउनु पर्थ्यो, जुन उत्पादनशील बनाउनु पर्थ्यो, अर्थतन्त्रका विभिन्न क्षेत्रहरू छन् तिनको चाहिँ आर्थिक वृद्धि चाहिँ बढी हुनु पर्थ्यो, तिनको वृद्धि बढी हुनु पर्थ्यो, त्यो चाहिँ गर्न नसकेको अवस्था छ।
पूर्ण रूपमा सत्य चाहिँ नभएको के कारण?
र हाम्रो चाहिँ इकोनोमिक ग्रोथ रेट चाहिँ एकदमै थोरै छ होइन। विगत लामो अवधिदेखि हाम्रो 4.5% भन्दा पनि कम, 4.25को एभरेजमा यस्तो छ। अहिले पनि हाम्रो चाहिँ यसपटक पनि हाम्रो प्रारम्भिक अनुमान 4.6को चाहिँ छ। त्यस कारण चाहिँ जुन हिसाबमा हामीले बजेट बनाउँछौँ, जुन हिसाबमा हाम्रो चाहिँ जनताको ट्याक्सहरू बजेटको रूपमा खर्च हुन्छ, त्यसलाई हामीले प्रोडक्टिभ बनाउन नसकेको चाहिँ हो। तर चाहिँ केही नै गर्न नसकेको भन्न चाहिँ अब धेरै कुराहरू यसमा छ। हाम्रो नीति निर्माताहरूदेखि बजेट चाहिँ इम्प्लिमेन्ट गर्ने इकाइहरूसम्म चाहिँ निकायहरूसम्म यसमा चाहिँ हाम्रो चाहिँ जिम्मेवार छ।
यदि यी सबै कुराहरूलाई ध्यानमा राखेर चाहिँ बजेट निर्माण गरिने हो भने त जस्तो बजेट खर्च नै हुँदैन नि, हामी कहाँ विकास बजेट खर्च नै हुँदैन होइन, त्यो फ्रिज भएर रहन्छ एकदमै न्यून। एउटा सङ्घीय सरकारको बजेटको त कुरो छोडौँ, एउटा पालिकाको बजेट पनि पुरै विकासमा चाहिँ खर्च नभएको अवस्था अहिले देखिँदैछ।
हो हो हो
यो भनेको के प्रत्यक्ष जनता अनि तिनको दैनिकी, तिनको चुलो चौका, तिनका दैनिक गतिविधि, काम होइन, खेतबारी आदिसँग जोडिएको भए त खर्च गर्न नसक्ने, खर्च गर्न नपर्ने ठाउँ त हामी कहाँ नभएको त होइन नि त होइन, खर्च गर्न पर्ने ठाउँ त हामी कहाँ प्रशस्त छ।
होइन,
यदि त्यसरी ध्यान दिएर त्यसरी चाहिँ रणनीतिक रूपमा बजेट निर्माण गर्ने हो भने त खर्च नहुने भन्ने हुन्थ्यो र।
यहाँ सही कुरो उठाउनु भयो। अब सङ्घको सन्दर्भमा के छ भन्दाखेरि अहिले वर्षमानजीले प्रस्तुत गरेको बजेटमा 3.5 खर्ब करिब चाहिँ विकास बजेटमा छुट्याएको थियो। अनि त्योभन्दा थोरै बढी चाहिँ वित्तीय व्यवस्थापनमा छुट्याएको हो। यसको अर्थ चाहिँ वित्तीय व्यवस्थापनभन्दा विकास खर्चलाई छुट्याएको रकम चाहिँ थोरैले कम थियो। तर हामीसँग समस्या के हो भन्दा अब राष्ट्रबाट उठेको रकम चाहिँ चालु खर्चमा जाने भनेपछि विकास खर्चको लागि त हामीले के गर्नु पऱ्यो भने ऋण लिनु पऱ्यो, अब विकास खर्चको लागि हामीले ऋण लिनु पऱ्यो।
विकास खर्चका लागि चाहिँ
अब त्यो ऋण पनि हाम्रो चाहिँ फेरि ऋणको पनि आफ्नै सीमा छ, फेरि हाम्रो उता चाहिँ वित्तीय व्यवस्थापनतिर पनि छ हाम्रो पैसा। त्यस कारणले चाहिँ विकास खर्च भएन भनेको मतलब चाहिँ त्यसको चाहिँ लुकेको तथ्य चाहिँ के हो भने पैसा नभएर पनि खर्च नभएको अवस्था हो। हामीले बजेट चाहिँ बनाउँछौँ अथवा चाहिँ प्रोग्रामहरू हामीले लेख्छौँ, बाटोघाटो विभिन्न चाहिँ भौतिक पूर्वाधारका प्रोग्राम हामीले लेख्छौँ, तर त्यसको लागि बजेट हुँदैन। बजेट नभएपछि कहाँबाट खर्च हुने
ए विकास खर्च भनेर हामीले जुन बजेट छुट्याएका हुन्छौँ नि, त्यो चाहिँ खर्च गर्ने जाँगर नभएर अथवा रणनीति नभएर अथवा कार्यक्रम लागू नभएर होइन, त्यो खर्च त्यो बजेट चाहिँ खातामा मात्रै हुन्छ होइन, तर खर्च चाहिँ त्यसकारण नभएको देखिएको हो, त्यो तथ्याङ्कमा मात्रै देखिएको हो।
हो? होइन, ठिक हो। होइन, त्यो तपाईँ अब सत्यको नजिक हुनुहुन्छ। हामीले प्रोग्रामहरू बनाएर चाहिँ टोटल बजेट निकाल्छौँ, फला यस्तो यस्तो ठाउँमा खर्च गर्ने भन्छौँ, हामीले चाहिँ खर्चका शीर्षकहरू लेख्छौँ, बाटो बनाउने यावत कुराहरू हामीले सोसियो इकोनोमिक इन्फ्रास्ट्रक्चरमा चाहिँ खर्च गर्ने भनेर हामीले बजेट बनाउँछौँ। बजेटको लागि माग पनि त्यत्तिकै प्रेसर हुन्छ, त्यस कारण चाहिँ अर्थमन्त्रीहरू त्यो बनाउन बाध्य पनि हुन्छन् एक हिसाबले। तर के हो भने पैसा चाहिँ कहिलेकाहीँ हुँदैन।
एकैछिन यसलाई सामान्य ढङ्गले बुझौँ है। जस्तो यदि विकास खर्च भनेर हामीले 50 रुपियाँ छुट्याएका छौँ होइन, तर 50 रुपियाँ खल्तीमा अथवा चाहिँ छैन हामीसँग होइन, 15 रुपियाँ मात्रै छ, अनि बाँकीहरू चाहिँ यताबाट तानतुन गर्छौँ अथवा यहाँबाट उठाउँछौँ अथवा अनुदान ल्याउँछौँ भनेर एउटा आकलन गरिएको
हो, छैन छैन छैन, 15 रुपियाँ मात्रै छ भनेर लेख्ने हो, भनेर आङ्कलन गर्ने हो। हो हो हो, पैसा छैन, छ त्यही 15 रुपियाँ हुन्छ।
छ, होइन, तर पैसा छैन, 15 रुपियाँ मात्रै छ भनेपछि खर्च चाहिँ 15 रुपियाँ मात्रै गर्न सकिने भयो।
अरूबाट यहाँले भने जस्तो तानतुन भएर आयो भने त्यो पनि खर्च गर्ने हो, नत्र त्यही 15 रुपियाँ खर्च गर्ने।
अन्तबाट कतैबाट आइहाल्यो भने त्यो खर्च गर्ने हो, ए त्यो कारण हो।
एउटा कारण त्यो पनि हो।
तर यो कुरा अहिलेसम्म खासै त्यसरी सार्वजनिक भएको छैन नि। तपाईँले आज स्पष्ट भनिदिनु भयो यो कुरा।
होइन होइन होइन, त्यो पनि केही मात्रामा हो।
तपाईँले भनेको कुरा त आधिकारिक हुन्छ नि, फेरि तपाईँ अर्थ मन्त्रालयमा चाहिँ प्रमुख आर्थिक सल्लाहकारका रूपमा चाहिँ काम गरिसक्नु भएको व्यक्तित्व हुनुहुन्छ।
होइन होइन, त्यो पनि केही मात्रामा हो, त्यो पनि केही मात्रामा, त्यो पनि सत्य हो।
ए उसो भए अब यी त अहिलेसम्मका समस्या अथवा कमी कमजोरीहरू भए होइन। अब हामी कहाँ बजेट त आउँछ नै, यो नियमित प्रक्रिया हो, यो रोक्न पनि मिल्दैन,
आउँछ, नियमित प्रक्रिया आउनै पर्छ, आउनै पर्छ।
होइन। त हुनुपर्ने चाहिँ के हो?
कसरी आउनुपर्छ, के हुनुपर्छ, हाम्रा विगतका कमजोरीहरू के के हुन्, हैन, कहाँ कहाँ मिलेन, के केमा ध्यान दिन सकिएन, बुँदागत रूपमा ट्याक्कै बताइदिनुहोस् त।
अब हाम्रो मुख्य समस्या चाहिँ बजेट चाहिँ रियलिस्टिक हुनु पर्यो। पहिला रियलिस्टिक हुनु पर्यो भनेको हाम्रो चाहिँ आम्दानी कति हो, आम्दानीको स्रोतहरूलाई एकदम वैज्ञानिक तरिकाले हामीले चाहिँ अनुमान गर्नु पर्यो। त्यसपछि त्यसको आधारमा हामीले खर्च चाहिँ का शीर्षकहरू बनाउनु पर्यो, क्षेत्रहरू बनाउनु पर्यो। त्यो भयो भने रियलिस्टिक हुन्छ। रियलिस्टिक भयो भने त्यो विकास बजेटका नाममा छुट्याएको क्षेत्रमा छुट्याएको पनि त्यो खर्च हुन्छ। अब त्यो नहुँदाखेरि चाहिँ अलिकन खर्च गर्नलाई, विकास खर्च गर्नलाई समस्या भएको अवस्था हो। किनभने वित्तीय व्यवस्थाको लागि हामीले छुट्याउनु पऱ्यो, तिर्नै पऱ्यो। वित्तीय व्यवस्था भनेको त सामा ब्याज त्यो तिर्नै पऱ्यो हामीले। रेगुलर एक्सपेन्डिचर पनि अब हामीले गर्नै पऱ्यो, किनभने अब कर्मचारीको तलब भत्तामा अधिकांश त्यो जान्छ, त्यो पनि गर्नै पऱ्यो। अब नगरे पनि हुने, आँखा चिम्ले पनि हुने भने त के भने विकास बजेट भयो, त्यो गरे पनि होइन, गरे पनि भएको छ, नगरे पनि भएको छ, होइन।
नगरे पनि हुने हो त्यो चाहिँ
अनि फेरि मैले अघि चाहिँ विकास बजेट खर्च हुन नसक्ने एउटा कारण भने त्यसको अरू पक्ष पनि छन्, फेरि कहीँ अरू पक्षहरू पनि छन्।
होइन। हाम्रो क्षमता जति छ नि त्यति नै बजेट लिएर रणनीतिक ढङ्गले अगाडि जाँदा हुँदैन।
हो, त्यही त
यो आम मानिसहरूलाई देखाउन, आकर्षण गर्न यत्रो बजेट भनेर चाहिँ एकदमै त्यो बेलुन फुले जस्तो, ठुलो बेलुन देखाए जस्तो ठुलो बजेट देखाउन आवश्यक छ।
मैले अघि रियलिस्टिक भनेको कुरा त्यही हो। अब हामीले यसमा के गर्नु पर्यो भने एक चाहिँ रेगुलर एक्सपेन्डिचरलाई पनि हामीले चाहिँ एउटा साइजमा ल्याउनु पर्यो। अनावश्यक चाहिँ चालु खर्च बढाएर पनि भएन अनावश्यक रूपमा। त्यसको लागि चाहिँ वैज्ञानिक अध्ययन हुनु पर्यो। अध्ययन भएको छन् भने त्यसका चाहिँ रिपोर्टहरू त्यसलाई कार्यान्वयन गर्नु पर्यो, कुन हदसम्म कार्यान्वयन हुने हुन् त्यो कार्यान्वयन गर्नु पर्यो। त्यसपछि चाहिँ हामीले चाहिँ अब सबै खालका चाहिँ सबै कर्मचारी होइन, कर्मचारी भने निजामती मात्रै भनिरहेको छैन, सबै कर्मचारीहरूको हामीले चाहिँ प्रोडक्टिभिटी पनि बढाउनु पर्यो। प्रोडक्टिभिटी बढाउने सन्दर्भमा त्यो साइजको पनि अध्ययन गर्नु पर्यो हामीले, उनले पाउने सेवा सुविधा पनि अध्ययन गर्नु पर्यो। कहिलेकाहीँ के हुन्छ भने साइज कम गराएर पनि सेवा सुविधा बढाउँदा प्रोडक्टिभिटी हाई हुन पनि सक्छ, त्यो हो भने त्यतापट्टि जानु पर्यो। र हाम्रो मूल समस्या अहिले चाहिँ के छ भन्दाखेरि अब सार्वजनिक खर्च जुन चालु खर्चको रूपमा जान्छ त्यसमा चाहिँ प्रतिस्पर्धा भइरहेको छ। विकास खर्चमा हामीले प्रतिस्पर्धा गर्न सकेका छैनौँ र विकास खर्च पनि हामीले टार्गेटेड प्रोजेक्टहरूमा खर्च गर्न सकेका छैनौँ।
अघि यहाँले भन्नुभयो नि जस्तो चालु खर्च जो अब प्रशासनिक रूपमा अथवा तलब भत्ता खुवाउनु पर्यो कर्मचारीलाई, त्यो आवश्यक भयो, त्यो गर्नै पर्यो, वित्तीय व्यवस्थापन गर्नै पर्यो, वित्तीय व्यवस्थापनका लागि छुट्याउनै पर्यो।
गर्नु पर्यो
अर्को अब विकास खर्च गरे पनि भएको छ नगरे पनि भएको छ भनेर यहाँले जे भन्नुभयो नि त्यो व्यवहारिक कुरै गर्नुभयो यहाँले, तर अहिले भइरहेकै कुरा गर्नुभयो। तर हाम्रो राज्य सत्ताको, सरकारको अथवा राज्य सञ्चालनमा नजिक रहेका अर्थतन्त्रका जानकारहरूको, राजनीतिक दलको नेता कार्यकर्ताहरूको मनोविज्ञान त यो हो नि त, होइन? यही भएर बिग्रिएको छ नि त, होइन?
हो, यही हो।
आखिरी मनोविज्ञान यही हो नि त।
होइन, मनोविज्ञान यही पनि हो। यहाँ त कस्तो पनि चलन छ भन्दाखेरि अब बिचमा सरकार चेन्ज भयो भने पहिलाको मन्त्रीले चाहिँ छुट्याएका चाहिँ परियोजनाहरूमा खर्च नगर्ने, त्यो बजेटलाई सर्ट अन्त लाग्दैन। यसो हुँदाखेरि के भयो भने अब जनताप्रति, जनताको सरकारप्रति त्यो विश्वास पनि भएन। त्यसपछि आफ्नो मन्त्री आयो भने जे पनि हुन्छ भने जस्तो पनि भयो। बजेट चाहिँ कार्यान्वयन गर्नुपर्छ भन्ने जिम्मेवारी चाहिँ कसैको पनि भएन, विकास इन टर्म्स अफ विकास खर्च
यदि यो ढङ्गले जाने, यो आवश्यकता छ, हाम्रो स्रोत साधन यति हो, हाम्रो क्षमता यति हो, अथवा हामीले चाहिँ अनुदान या वैदेशिक ऋण या अरू कुराहरूको चाहिँ त्यसमा समावेश गर्नु पर्यो भने पनि हामी यतिसम्म थेग्न सक्छौँ भनेर एकदमै गम्भीरतापूर्वक अर्थ मन्त्रालय, सरकार, सम्बन्धित निकाय लागि पर्ने हो भने असम्भव भन्ने चाहिँ केही पनि छैन, होइन?
होइन, असम्भव त छैन नि। हाम्रो
तर त्यो गम्भीरता देखिन्छ, त्यो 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 तहको गम्भीरता छ हामी कहाँ?
त्यो गम्भीरता चाहिँ छैन, तर हाम्रो देश चाहिँ असाध्यै म्यानेजेबल देश हो कि मैले त्यो भन्छु। किन भन्दा हाम्रो चाहिँ पपुलेसन साइज पनि धेरै छैन, हामीसँग रिसोर्सेस पनि धेरै छ। हाम्रो फेरि अब चाहिँ इकोलोजिकल बेल्टहरू चाहिँ जोग्राफिकल बेल्टहरू पनि त्यस्तै हिसाबले राम्रो छ। यसलाई राम्रोसँग चाहिँ पोलिटिकल लिडरले चाहिँ अब राम्रो कमिटमेन्ट गरेर विकासका योजनाहरू बनाउने, टार्गेटेड ठाउँमा चाहिँ खर्च गर्ने, जसको चाहिँ आउटपुट पनि होस्, त्यस्तो गर्नेमा त हाम्रो त विकास त धेरै सम्भव छ भएको देश हो नि। हामीले त छिटो विकास गर्न सक्छौँ नि, यहाँ त हामीलाई कुनै समस्या छैन। हाम्रो त नेबरिङ कन्ट्रीहरू दुईवटा चाहिँ यत्रो ठुलो चाहिँ पपुलेसन भएको छ, त्यो त हाम्रो लागि त चाहिँ मार्केट हो नि, हामीले गर्न सक्ने हो भने त।
अब हाम्रो खर्च गर्ने तरिका त हेर्नुहोस् न, आज मात्रै मैले पढिरहेको थिएँ, सडक विभागले देशभरका सडकहरू टालटुल गर्न, मर्मत सम्भार गर्न यति पैसा मलाई चाहियो भनेर मागिरहेछ यति बेला। असारे विकास होइन, अहिले बर्खा लागेको छ, यो त असोज कार्तिकमा गर्नु पर्थ्यो होला नि त।
अब होइन, यहाँहरूको मिडियाले पनि यसो सर्वे गर्नु हो भने आजै अथवा भोलि नै यसो काठमाडौँको चाहिँ पेरिफेरीमा हिँड्नु हो भने धेरै चाहिँ धमाधम विकास भइरहेछ। बाटो पिच गर्ने अथवा ढलान गर्ने यस्तो भइरहेको छ। यो यसको चाहिँ अर्थ के हो भन्दाखेरि अब चाहिँ अहिले चाहिँ बढी चाहिँ काम गर्ने अनि खर्च पनि देखिन्छ, विकास पनि हुन्छ। तर यो विकास चाहिँ टिकाउ हुँदैन। हतार हतारमा गरेको विकासको त्यो राम्रोसँग काम पनि हुँदैन, टिकाउ पनि हुँदैन। बजेट खर्च गर्ने अनि अफिसियल रूपमा चाहिँ काम भयो भने देखाउने मात्रै यसको चाहिँ हो, यो सस्टेनेबल हुँदैन यो विकास।
बुँदागत रूपमा बताइदिनुहोस् त, अघि मैले राखेको जिज्ञासा, ठ्याक्कै गर्नुपर्ने के के हो, अबको बजेट कसरी आउनुपर्छ?
होइन, अबको बजेट आउने सन्दर्भमा चाहिँ बजेटका पनि फेरि आफ्नै बाध्यता छन् कि अर्थमन्त्रीजीलाई बाध्यता छ। के बाध्यता छ भन्नुहुन्छ भन्दाखेरि अब अहिले चानचुन 4 खरब रुपियाँ चाहिँ वित्तीय व्यवस्थामा छुट्याउनु पर्ने अवस्था छ, त्यो बाध्यता हो 4 खरब। अब अहिले नै उहाँहरूले चाहिँ पहिलाको चाहिँ राजस्वलाई अलिकति डाउन साइज गरेर 11.5 खरब रुपियाँ जति चाहिँ राजस्वबाट उठाउने भन्नुभएको छ। 11.5 खर्ब, 11 खर्ब 45 करोड अर्ब जति छ। अब हिजोसम्मको तथ्याङ्क हेर्दाखेरि 2 खरब पुग्दैन भनेपछि अबको 1.5 महिनामा त्यो 2 खरब पनि उठ्न सक्ने देखिँदैन होइन। देखियो भने पनि, उठेछ भने पनि त्यो के भयो भने यो 4 खरब यता 11.5 खरब उतापट्टि भयो, 15 खरब। अब यतापट्टि आएर विकास खर्चमा गत पटक चाहिँ वर्षमानजीले प्रस्तुत गर्दाखेरि 3 खरब 57 अर्ब जति थियो करिब करिब। अब अहिले चाहिँ अलिकन बढी चाहिँ होपफुल भएर मैले केही गर्छु भनेर चाहिँ अब चाहिँ सत्ता पनि झन्डै दुई तिहाईको छ, सबै चाहिँ ठाउँमा विकास पनि लैजानु पऱ्यो। हुन त गत अर्थमन्त्री, विगतका अर्थमन्त्रीले लानु पऱ्यो, उहाँहरूको चाहिँ अलिकन बढी चाहिँ डिमान्ड भयो भने पनि 4 खर्बको विकास बजेट भयो। विकास बजेट 4 4 8
ए, हाम्रो विकास खर्च भनेको जम्मा 2-4 खर्ब भनौँ न,
4 खर्ब बढीमा, अब अहिलेलाई चाहिँ बढीमा 4 खर्ब, 4 खर्ब, किनभने
4 खर्ब। अनि एक वर्षमा 4 खर्बको बजेटले, विकास खर्चले हामी जुन द्रुततर विकासको कुरा गरिरहेका छौँ, जुन जनताको आवश्यकताको कुरा गरिरहेका छौँ, पूर्वाधारको कुरा गरिरहेका छौँ, होइन, अहिले विश्व बजारसँग प्रतिस्पर्धाको कुरा गरिरहेका छौँ, या विश्व जुन गतिमा जुन रफ्तारमा विकासमा अगाडि बढेको छ, हामी पनि त्यसरी अगाडि बढ्नुपर्छ भनेका छौँ नि भन्न त।
हो भन्नु त भनेको छ होइन, यही त चाहिँ हाम्रो होइन काम गराएर कुरोमा हाम्रो स्रोत साधन बिचमा ग्यापिङ भयो नि त।
अनि त्यो पुग्छ त्यतिले? त्यो उपयुक्त हो त त्यति?
हामीले कुरा एक थरी गरिदिने, जनतालाई एक किसिमको आशा देखाइदिने, जनताले त नेताहरूलाई त नेतृत्वहरूलाई त अथवा मन्त्रीहरूलाई त विश्वास गर्छन् नि बोलेपछि, ए हो कि क्या,
भनेपछि 18-19 खर्बको बजेट भन्ने त उही देखाउने दाँत जस्तो मात्रै होइन, देखाउने दाँत।
त्यो देखाउने दाँत मात्रै हो, विकासको लागि होइन।
यसो भन्दाखेरि आमामा यत्रो बजेट भनिन्छ नि त,
हो जम्मा अहिले चाहिँ यसपटक चाहिँ बसमानजीले प्रस्तुत गरेकोमा 3 खर्ब 57 अर्ब हो। यसपटक चाहिँ अब हाम्रो अहिलेको मान्य मन्त्रीज्यूले चाहिँ प्रस्तुत गरेर बढाएको खण्डमा चाहिँ 4 खर्ब, ल 4 खर्ब जान सक्छ।
4 खर्बसम्म जान सक्छ। जम्मा वास्तविक बजेट त त्यो हो नि त, होइन?
त्यो हो वास्तविक बजेट त त्यो हो।
त्यो
अब 4 खर्बले के हुन्छ हेर्नुहोस्, अनि के हुन्छ भने त्यसको लागि फेरि हामीसँग स्रोत छैन फेरि, अनि त्यो पनि स्रोत नभएको कारणले चाहिँ केही खर्च हुँदैन।
यो त 4 खर्ब भनेको त विकास निर्माणका कामका लागि त्यहाँ पनि त्यही सामान्य खर्चमै सकिएला, पेट्रोल खर्चमै सकिएला,
त्यो पनि सामान्य खर्चमै सकिन्छ। खास चाहिँ टार्गेटेड प्रोजेक्टमा त्यो लगानी नै हुन पाउँदैन। त्यो पनि फेरि के हो भने एक ठाउँ छर्यो अर्को ठाउँ छर्यो, विभिन्न जिल्लामा 77 जिल्लामा छर्नु पर्यो, कहाँ हुन्छ त्यसले?
होइन? यो पशुपतिले धानेको देश भनिन्छ नि हामी कहाँ, साँच्चै हो कि क्या हो भनेर तथ्याङ्कगत रूपमा हेर्दाखेरि पनि यो भनाइ त पुष्टि हुने रहेछ त।
होइन। अब हाम्रो यहाँ बजेटको अवस्था चाहिँ यही नै हो। अब यो गर्दाखेरि पनि हाम्रो के हो भने 4 4 8 खर्ब, त्यो उता 11.5 खर्बको कुरा गर्ने हो भने पनि हाम्रो 19.5 खर्बको बजेट आउनुपर्छ अहिले, होइन? जबकि हामीलाई चाहिँ हुन त 20 खर्बसम्मको चाहिँ ल्याउन सक्ने सम्भावना छ, तर राष्ट्रिय योजना आयोगले दिएको सीमा चाहिँ 19 खर्ब चान्चनको छ।
एकैछिन वित्तीय व्यवस्थापनको छोडौँ, त्यसलाई एकछिन आँखा चिम्ल्यौँ होइन, त्यो अत्यावश्यकै भयो।
हजुर
तर यो साधारण जुन खर्च छ नि, यहाँ चुहावट नियन्त्रण गर्न सकिने ठाउँ रहला नि।
छ, अहिलेको आवश्यकता पनि त्यो हो। विगतमा चाहिँ सबै राजनीतिक दलहरूले अथवा जो जो सरकारमा जान्छन् उहाँहरूले चाहिँ सार्वजनिक खर्चको सन्दर्भमा चाहिँ अलिकति प्रतिस्पर्धा जस्तो पनि गर्नुभयो। अब त्यसलाई चाहिँ अलिकति वैज्ञानिक ढङ्गले बनाएपछि त्यो केही हदसम्म चाहिँ त्यो कन्ट्रोल हुन्छ। मैले अघि पनि यहाँलाई भने, एउटा त हाम्रो अब ब्युरोक्रेसीको साइज र प्रोडक्टिभिटीको बारेमा चाहिँ हामीले अध्ययन गर्नुपऱ्यो। अर्को कुरो हाम्रो सोसियल सेक्युरिटीको नाममा जति खर्च हुन्छ त्यसको पनि हामीले चाहिँ अध्ययन गर्नुपऱ्यो, वैज्ञानिक ढङ्गले बनाउनु पऱ्यो।
अब अहिले त कस्तो भयो भने जो चाहिँ सरकारमा जान्छ सोसियल सेक्युरिटीको नाममा बढीभन्दा बढी खर्च गरिदिने अनि एकछिनलाई चाहिँ हाई हुने, इकोनोमीमा परेको प्रेसरलाई चाहिँ ध्यान नदिने, यो समस्या पनि छ। अर्को कुरो विभिन्न अनुदान हामीले दिइरहेका छौँ विभिन्न सेक्टरमा, त्यसको पनि अध्ययन भएर वास्तवमा त्यो अनुदानले चाहिँ जुन क्षेत्रलाई हामीले अध्ययन मतलब सब्सिडी दिएका छौँ त्यसको प्रोडक्टिभिटी हाई भयो कि भएन त, प्रोडक्टिभिटी बढ्यो कि बढेन त, प्रोडक्टिभिटी बढेन हामीले चाहिँ अनुदानलाई कन्टिन्यू गर्ने हो, यो पनि हामीले अध्ययन गर्नु जरुरी छ। यो कुराले गर्दा सार्वजनिक खर्चमा प्रेसर भएको छ, त्यसलाई हामीले नियन्त्रण गर्नु जरुरी छ।
तपाईँ त अर्थ मन्त्रालयमा रहेर काम गर्नुभयो, राजनीतिक दल नेताहरूको दृष्टिकोण अथवा यो विषयमा सोच विचार हुन्छ उहाँहरूको? जस्तो जम्मा अब धेरैमा धेरैभन्दा धेरै भए 4 खर्ब चाहिँ विकास बजेट, आखिरी 18औं 20औं 19औं खर्ब चाहिँ बजेट भनिए भने आखिरी विकासको त बजेट त त्यो हो, यसलाई कसरी सन्तुलन गर्ने, यसलाई कसरी बढाउन सकिन्छ हैन, यसलाई कसरी व्यवस्थापन गर्ने।
विकास बजेट त्यो
अघि यहाँले भन्नुभयो जस्तै चालु खर्चमा हुने चुहावटको बजेटलाई नियन्त्रण गरेर यतापट्टि कसरी हाल्ने, यो कसरी अब यो चाहिँ गति बढाउने भन्ने कुरामा हुन्छ, ध्यान जान्छ,
होइन, ध्यान चाहिँ वास्तवमा नेताहरूको अथवा अर्थमन्त्रीहरूको ध्यान यसमा जान्छ र जानैपर्छ। तर होइन तर समस्या यस्तो छ, एक चाहिँ उहाँहरू पनि चाहिँ त्यो कति महिना हो अर्थमन्त्री हुने भन्ने एउटा त्यो चाहिँ समस्या पनि छ।
तर गएको जस्तो अनुभव त हुँदैन।
अर्को कुरो हामीसँग जुन स्रोत छ, स्रोत साधन छ, त्यसको चाहिँ दबाबको कारणले अब उहाँहरूले धेरै चाहिँ बजेट एलोकेट गर्न पनि सक्नुहुन्न। अनि अर्को हाम्रो चाहिँ अब स्रोत भनेको त के हो भन्दाखेरि हामीसँग एउटा चाहिँ ट्याक्स हो, ट्याक्स रेभिन्यू हो। ट्याक्स रेभिन्यू गर्न उठाउने चाहिँ हामीसँग त्यो कलेक्सन हुने दायरा पनि हामीसँग चाहिँ सानो छ, किनभने हामीसँग चाहिँ त्यस्तो इकोनोमिक एक्टिभिटीहरू एक्सपान्ड पनि भएको अवस्था छैन। त्यो फस्टाउनको लागि चाहिँ गभर्मेन्टले चाहिँ कुरा त गरिरहेको छ, तर त्यो एक्सपान्ड भएको अवस्था छैन। त्यस कारणले यो कारणले गर्दा हाम्रो ट्याक्स कलेक्सन पनि हुन सकेको छैन। ट्याक्स कलेक्सन नभएपछि
अनि अहिले आम जनतामा जुन असन्तुष्टि देखिएको छ नि, यो अनि किन नहोस्? जम्मा 4 खर्बको बजेटले विकास निर्माण गर्नुपर्ने, जनताका आवश्यकता पुरा गर्नुपर्ने, विश्व जुन द्रुततर गतिमा अगाडि बढेको छ विकासमा, त्यो गति समात्न प्रयत्न गर्नुपर्ने, अनि जम्मा 4 खर्बले के डेलिभरी देला र जनतालाई, होइन? अनि असन्तुष्टिको पारो त प्रणालीप्रति, राजनीतिक दलप्रति, नेताहरूप्रति, सरकारप्रति, व्यवस्थाप्रति किन नतेर्सियोस् त?
होइन, त्यसमा पनि ठिक छ। होइन, यसमा यस्तो छ, यो जनता अहिले चाहिँ असन्तुष्ट भएको विकास भएन भनेर पनि होइन। मेरो विचारमा जनता असन्तुष्ट भएको दुईवटा कारण छ। एउटा चाहिँ अब दैनिक रूपमा चाहिँ करप्सनका केसहरू मिडियाले चाहिँ एक्सपोज गरिरहेको छ, एउटा चाहिँ सुशासन हुन सकेन। सँगसँगै जोडिएको कुरा चाहिँ अर्को सर्भिस डेलिभरीमा पनि एकदमै चाहिँ त्यो पनि विकासको एउटा पाटो हो।
त्यो पनि त विकासकै एउटा पाटो नै हो।
यो दुईवटा कारणले कुनै अफिसमा गयो भने पनि काम हुन नसक्ने, अनि त्यहाँ चाहिँ अब इलिगल चाहिँ पैसाहरू चाहिँ खर्च गर्नुपर्ने।
अर्को बेरोजगारी पनि त्यहाँ आउला।
अर्को चाहिँ बेरोजगारी, कुनै पनि एक्टिभिटी कुनै पनि क्षेत्र त्यस्तो छैन जसले चाहिँ यसो देख्न सकिने गरेर काउन्ट गर्न सक्ने गरेर चाहिँ रोजगारी सिर्जना गरेको होस्।
हामी कुराकानी फेरि पनि जोड्छौँ। आज हामी कुराकानी गरिरहेका छौँ अर्थविद प्राध्यापक डाक्टर सूर्यवहादुर थापासँग, विशेष गरेर बजेट र यससँग जोडिएका सन्दर्भमा केन्द्रित छौँ। कुराकानी जारी छ, हामीसँगै रहनुहोला। कार्यक्रम व्यक्ति विषय र विशेषमा फेरि पनि स्वागत छ। आज हामी जेठ 15 गते प्रस्तुत हुने बजेट र त्यससँग जोडिएका सन्दर्भहरूमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। अर्थविद प्राध्यापक डाक्टर सूर्यवहादुर थापा आज हामीसँग स्टुडियोमा प्रत्यक्ष रूपमा हुनुहुन्छ। फेरि पनि कुराकानी जोडौँ।
हजुर,
हाम्रो अर्थतन्त्रको अवस्था अहिले के हो, ठ्याक्कै बताइदिनुहोस् न। कस्तो अवस्थामा छौँ हामी, कहाँ छ हाम्रो अर्थतन्त्र?
अब हाम्रो अर्थतन्त्र अहिले चाहिँ अब मन्दीको अवस्थामा पनि होइन, त्यो इन्डिकेटरहरूले मन्दीको पनि अवस्था भन्दैन, किनभने हामीसँग एउटा धीमा गतिमा एकदमै स्लो ग्रोथ रेट चाहिँ इकोनोमीको भएको छ। अर्को कुरा चाहिँ हामीसँग इन्फ्लेसन चाहिँ कन्ट्रोलमा छ, मुद्रास्फीति चाहिँ कन्ट्रोलमा छ। तर के हो भने हाम्रो यो जुन ग्रोथ रेट छ इकोनोमीको, यो चाहिँ एकदमै न्यून गतिको भयो र यसले हामीलाई यो अर्थतन्त्रको जुन ग्रोथ रेट छ यसले चाहिँ पिपुललाई अथवा पब्लिकलाई कुनै पनि किसिमको एउटा आशा दिन सक्दैन। र अर्को कुरा चाहिँ जुन ग्रोथ रेट छ त्यो पनि फेरि चाहिँ फ्लेक्सिबल टाइपको छ।
यो सम्भावनाको नजिक छैन होइन?
होइन, सम्भावनाको
सम्भावनाको नजिक छैन नि कि दुर्घटनाको निकट छ यो?
होइन, सम्भावनाको नजिक छ, तर राजनीतिक दलहरूले अलि चेतना उहाँसँग आएन, उहाँ अलिकति कोअर्डिनेसन चाहिँ गर्नु भएन, अलिकन चाहिँ जागरुक हुनु भएन भने यसले कहीँ न कहीँ चाहिँ राजनीतिक प्रणालीलाई पनि यसले चाहिँ खतरा चाहिँ निम्ताउँछ। किन निम्ताउँछ भन्दाखेरि यही ग्रोथ रेटमा चाहिँ मान्छेले चाहिँ सन्तुष्ट हुन सक्दैन। यसको चाहिँ असर अथवा प्रभाव चाहिँ गत निर्वाचनमा पनि जनताहरूले चाहिँ देखाइसकेका छन्, सङ्केत देखाएका छन्। त्यस कारणले कुनै नयाँ शक्ति, त्यो नयाँ शक्ति चाहिँ राम्रो पनि हुनसक्छ, नराम्रो पनि हुनसक्छ। त्यो जनताले चाहिँ सेन्टिमेन्टमा गर्ने कामलाई चाहिँ दीर्घकालीन रूपमा जनताले सोच्दैन, त्यो चाहिँ राजनीतिक दलका नेताहरूले सोच्ने हो र उहाँहरूले समयमै बुद्धि पुर्याउनुपर्छ।
कतिपय जानकारहरू के भन्छन् भने विश्वविद्यालयहरूले हस्तक्षेप गर्न सक्छन्। विश्वमा हेर्ने हो भने पनि प्राध्यापकहरूले सम्बन्धित क्षेत्रको सन्दर्भमा राज्यमा हस्तक्षेपकारी भूमिका अथवा सृजनात्मक भूमिका त्यहाँ निर्वाह गर्न सक्छन्। जस्तो राजनीति दुर्घटनातर्फ जान लाग्यो भने राजनीति शास्त्रका प्राध्यापकहरूले त्यहाँ बचाउने क्षमता राख्छन्। अर्थतन्त्र दुर्घटनातर्फ जान लाग्यो भने अर्थशास्त्रका प्राध्यापकहरूले त्यसलाई बचाउने क्षमता राख्छन्। त्यो स्थिति, त्यो क्षमता विश्वका अन्य विश्वविद्यालयहरूमा छ पनि, तर हामी कहाँ त यो पनि कमजोर भयो भनेर पनि भन्छन्। यो कतिको मान्नुहुन्छ तपाईँ यो कुरालाई?
होइन, त्यो ठिक छ, यो कुरा चाहिँ हामीले धेरै असत्य छैन। यसको कारण के हो भन्दाखेरि एक त हामीसँग रहेका जुन विश्वविद्यालयहरू छन् तिनीहरूको चाहिँ वर्ल्ड ऱ्याङ्किङ पनि त्यति माथि छैन। वर्ल्ड ऱ्याङ्किङ माथि छैन भनेको मतलब त्यहाँ कार्यरत रहेका चाहिँ प्राध्यापकहरू, त्यहाँबाट हुने उत्पादनहरूको क्वालिटी पनि अलिक कम छ भनेर हामीले मान्नु पर्यो एउटा कुरा। दोस्रो कुरा चाहिँ गभर्मेन्टले पनि जुन रूपमा विश्वविद्यालयहरूलाई अध्ययन, अध्यापन, अनुसन्धानको क्षेत्रमा बजेट एलोकेट गर्नुपर्ने हो, त्यो बजेट पनि एलोकेट गरेको छैन। यदि सफिसियन्ट मात्रामा बजेट एलोकेट गरेको थियो भने विश्वविद्यालयले पनि अध्ययन अनुसन्धानको क्षेत्रमा चाहिँ धेरै खर्च गर्न सक्थ्यो र त्यसले राम्रो खालको मेन पावरहरू प्रड्युस गर्न सक्थ्यो। यदि त्यो प्रड्युस भएको भए उनीहरूले चाहिँ गभर्मेन्टलाई चाहिँ अलिकति चाहिँ इनपुटहरू राम्रोसँग दिन सक्थ्यो भन्ने मलाई लाग्छ।
तर हामी कहाँ सबै कुरा गएर राजनीतिक दल र नेताहरूमा ठोकियो क्या, होइन?
हो,
राजनीतिक दलले गरेनन्, नेताले गरेनन्, विश्वविद्यालयहरूले गर्ने के हो, सञ्चार माध्यमहरूले गर्ने के हो, कानुन व्यवसायहरूले गर्ने के हो, यो देशका राष्ट्रिय जीवनका महत्त्वपूर्ण क्षेत्र नि, यिनले चाहिँ गर्ने के हो भन्ने पनि एउटा प्रश्न उठ्छ क्या हामी कहाँ बेला बेला।
अब यहाँ यसो भयो, अब हाम्रो देशको चाहिँ त अब हामी अब अल्पविकसित अवस्थामै छौँ नि, त्यसकारण सबैले चाहिँ राजनीतिक दलका नेताहरूको अथवा सत्तामा गएका मान्छेहरूको मुख थाक्ने, यिनीहरूले के गर्छन्, के भन्छन्, के बोल्दा यिनीहरूलाई राम्रो हुन्छ भने जस्तो चाहिँ पनि केही मान्छेहरूमा देखिन्छ। त्यो कारणले गर्दा पनि मान्छेमा चाहिँ एउटा स्वाभिमानी तथ्यमा बोल्ने भावनाभन्दा पनि अब कहाँ के बोल्दा सहिलो हुन्छ भन्ने चाहिँ त्यो भावना चाहिँ कहीँ न कहीँ धेरै मान्छेहरूमा चाहिँ छ।
के राजनीतिक दलले अथवा राजनीतिले मात्रै अर्थतन्त्रलाई ट्र्याकमा ल्याउन सक्छ?
राजनीतिक चेत भएका मान्छेहरूले नै त्यो गर्ने हो। अब राजनीतिक चेत नभएका चाहिँ शुद्ध विशुद्ध अर्थशास्त्रीहरू अथवा विकासवादी हौँ भन्ने हिसाबले मात्रै चाहिँ राजनीतिक रूपमा इकोनोमीलाई ट्र्याकमा ल्याउन अलिकति गाह्रो पर्छ। यदि ट्र्याकमा आइहाल्यो भने त्यो चाहिँ अलिकति दीर्घकालीनको अवधि हुँदैन। त्यसकारण म्यानेज हिसाबले गर्ने चाहिँ राजनीतिक दलका नेताहरू जसलाई चाहिँ अर्थशास्त्रको ज्ञान पनि छ उनीहरूले नै गर्ने हो।
अघिको प्रश्न मैले फेरि दोहोऱ्याएँ, हामी अलिकति त्यसबाट अलिकति पर तर जोडिएकै सन्दर्भमा गयौँ जस्तो लाग्यो। कहाँ कहाँ छौँ हामी? अर्थतन्त्र, हाम्रो अर्थतन्त्र दुर्घटना निकट छौँ कि सम्भावनाको निकट छौँ कि त्यो दिशातर्फ छौँ कि भनेर मैले सोधेँ।
होइन, हामी सम्भावनाको निकट छौँ, हामी सम्भावनाको निकट छौँ, तर त्यो सम्भावनालाई चाहिँ नजिक ल्याउने र तीव्र गतिमा नजिक ल्याउने काम चाहिँ राजनीतिक दलका नेताहरूको नै हो।
होइन, 4 खर्बको विकास बजेटले हामी सम्भावनातर्फ जान सक्छौँ र भने
होइन, त्यही त मैले भने, अब सम्भावनातिर जान सक्दैनौँ, दुर्घटनातिर जान सक्दैनौँ भनेर हामी यो एभिन्यू जस्तै टिभीबाट पनि हामी त्यो नभनौँ, तर चाहिँ राजनीतिक दलका नेताहरू एकदमै सचेत हुनु जरुरी छ। मैले अघि नै भने, जुन चाहिँ सडकमा अथवा जनमानसमा जुन चाहिँ मनोभावना विकास हुँदै गइरहेको छ, यो चाहिँ कुनै गणतन्त्रको कारणले चाहिँ भएको होइन कि राजनीतिक दलका नेताहरूले सुशासन दिन नसकेका कारणले चाहिँ यो आएको हो र यसमा चाहिँ राजनीतिक दलका नेताहरू चाहिँ सचेत हुनु जरुरी छ।
त्यसकारण हामी चाहिँ सम्भावनाकै नजिक छौँ, हामी दुर्घटना नजिक छौँ भने यहाँ कसैले केही दुर्घटना हुनेवाला चाहिँ छैन कि। किन छैन भन्नुहुन्छ भन्दाखेरि हामीसँग एउटा चाहिँ अब कृषिमा आधारित अर्थतन्त्र छ, हुन त अहिले सेवा क्षेत्रको चाहिँ 60+ को चाहिँ कन्ट्रिब्युसन छ जिडिपीमा, तैपनि हामीमा चाहिँ अझै पनि चाहिँ हाम्रो चाहिँ कृषि योग्य भूमि छ, त्यहाँ मान्छेले खेती गरेका छन्, काम गरेका छन्। हाम्रा केही मान्छेहरू बाहिर पनि गएका छन्, बाहिर जानुभएको छ, बाहिर गएका मान्छेहरू पनि त्यहाँ अप्ठ्यारो पऱ्यो भने आएर चाहिँ खेती नै गर्ने हो कि, खेती नै गर्ने हो। अब एउटा चाहिँ फाइदा हामीलाई के छ भने तपाईँ हामी सबैको चाहिँ पैतृक प्रोपर्टी चाहिँ कृषियोग्य जमिन छ कि, कृषियोग्य जमिन छ, जग्गा छ, त्यसमा आएर खेती गरेपछि त्यहाँ उनीहरूले खान्छन्। त्यस कारण हामीमा त्यो त ठुलो समस्या छैन। त्यस कारण हामी इन्टरनेसनलको फ्लक्चुएसनबाट पनि हामी त्यति धेरै प्रभावित छैनौँ। तर के हो भने यसलाई चाहिँ द्रुत गतिमा विकासको गतिमा लैजानको लागि राजनीतिक दलका नेताहरूले नै अलिकन चाहिँ हामीले राम्रो काम गर्नुपर्छ उहाँहरूले।
अब अहिलेको सरकारले जुन बजेट ल्याउँदैछ नि, नेपाली कङ्ग्रेस, नेकपा एमाले दुई ठुला दल, शक्तिशाली सरकार छ हैन। केपी शर्मा ओलीले सरकारको नेतृत्व गर्नुभएको छ, विष्णु पौडेलले अर्थ मन्त्रालयको नेतृत्व गर्नुभएको छ। कस्तो बजेट आउने देख्नुहुन्छ? यो तौर तरिका हेर्दाखेरि या अब यहाँले त अनुभूत पनि गर्नुहुन्छ नि त एउटा अर्थशास्त्रीका रूपमा, अर्थतन्त्रको जानकारको रूपमा, राजनीतिक रूपमा पनि यहाँ सचेत नै हुनुहुन्छ, नजिकबाट निहाल्नु भएको छ। कस्तो बजेट आउने देख्नुहुन्छ?
अब बजेटको साइजको त मैले अघि कुरा गरेँ करिब करिब यहाँसँग। अहिले चाहिँ 19देखि 20 खरब बिचको बजेट आउने हो होइन। अहिले उहाँले बढी चाहिँ धेरै थेक्न प्रेसरहरूलाई थेक्न सक्नुहुन्न भने 20 खरबको छेउछाउ पुग्छ
फेरि जानकारहरूले पनि सिलिङ होइन धेरै माथि नलैजाउँ भन्दै।
होइन। होइन होइन सिलिङ त अस्ति नै एकपल्ट चाहिँ स्रोत अनुमान समितिले 19 खरबको दिएको, त्यसलाई चाहिँ 20 खरब पनि पुर्याउन सक्ने देखिएको छ। किन देखिएको छ भन्नुहुन्छ भने अहिले जिडिपीको साइज बढ्यो भनेर राष्ट्रिय तथ्याङ्क कार्यालयले एउटा डेटा पब्लिस गरेको छ। झन्डै 61.5 खर्बको जिडिपी पुग्यो भनेको छ। त्यसको आधारमा उहाँले 20 खरबको सम्म ल्याउनु भयो भने पनि त्यो साइज त्यो आधारमा चाहिँ not bad. तर त्यसको स्रोत चाहिँ कहाँबाट जुटाउने भन्ने अर्को चाहिँ पक्ष छ, नत्र 19देखि 20 खरबको बिचमा बजेट आउँछ एउटा कुरा। दोस्रो कुरा चाहिँ हामीले नीति तथा कार्यक्रम सम्माननीय राष्ट्रपतिज्यूबाट प्रस्तुत भएको त्यो पनि हेऱ्यौँ। त्यसपछि अस्ति हामीले वैशाख 28 गते संसदमा आगामी बजेटका सिद्धान्त र प्राथमिकताका क्षेत्रहरू पनि त्यहाँ मान्य मन्त्रीज्यूबाट चाहिँ प्रस्तुत भयो, त्यो पनि हेऱ्यौँ। त्यसबाट हेर्दाखेरि के भन्छ भने बजेटको चाहिँ पुस्तक चाहिँ अलि लामै हुन्छ।
ए
बजेटको पुस्तक अलि लामै हुन्छ। यो किन लामो हुन्छ भने माननीय अहिलेको जुन अर्थमन्त्री हुनुहुन्छ उहाँले विगतमा प्रस्तुत गरेका बजेटको पुस्तक हेर्ने भने त्यो अलि ठुलो छ, पुस्तकहरूको साइज चाहिँ ठुलो छ। त्यसको एउटा फाइदा छ। त्यो फाइदा के हो भने उहाँहरूले चाहिँ अब सानसानो कुराहरू पनि बजेटमा लेख्नुहुन्छ, अनि बजेटमा पऱ्यो भने बजेटमा भाषण सकिएपछि गाउँ गाउँमा पनि त्यो ताली पिटिन्छ कि पपुलर भयो भने ए हाम्रो पनि बाटो पऱ्यो अथवा खानेपानी पऱ्यो भनेर चाहिँ त्यहाँ चाहिँ ताली पिट्ने काम हुन्छ। त्यस कारण पनि त्यो अलिकति ठुलो हुन्छ भन्ने मलाई लाग्छ। किनभने यो अस्ति नीति तथा कार्यक्रम पनि 157 बुँदामा छ, अनि त्यसपछि प्राथमिकता क्षेत्रहरू पनि 24वटा प्राथमिकताका क्षेत्रहरू तोकिएको छ, त्यहाँ पढिएको छ। भनेपछि त्यो अलिकति लामो हुन्छ भन्ने मलाई लाग्छ। बजेटको चाहिँ साइज पनि लामो, मतलब बजेटको पुस्तिकाको साइज पनि लामो, अब कार्यक्रम त अब लामो भयो भने बजेटको आकार चाहिँ त्यही नै हो, 19देखि 20 खरब।
केही विशेष कार्यक्रम आउने सम्भावना देख्नुहुन्छ? त्यस्तो केही अनुमान?
होइन, विशेष कार्यक्रम अहिले त्यस्तो विशेष कार्यक्रम त अलिकति सोसियल सेक्युरिटीको क्षेत्रमा जुन बजेट चाहिँ विनियोजन गर्ने चलन थियो पहिला एउटा, त्यसमा केही रिभ्यू हुन्छ कि, रिभ्यू गर्नलाई प्रेसर छ अहिले, रिभ्यू हुन्छ कि होइन, अब त्यसलाई चाहिँ म्यानेज गर्ने भन्नु पऱ्यो, म्यानेज गर्ने भन्नु पऱ्यो होइन, किनभने हामी
बढाउने कि घटाउने? एउटा त अब यो सामाजिक सुरक्षा भत्ता बढाउनुपर्छ भन्ने एउटा कोण छ। अर्को कोण चाहिँ सबैलाई किन, जसलाई आवश्यकता छ हैन, जो गरिबीको रेखामुनि छ, सक्षमलाई किन सामाजिक सुरक्षा भत्ता दिने भन्ने कुरा पनि जोडतोडका साथ उठिरहेको छ।
अनि यो एउटा होइन यो एउटा महत्त्वपूर्ण इस्यु हो।
यो कतापट्टिबाट चाहिँ सुधार हुने देख्नुहुन्छ?
तर अहिलेको बजेटमा चाहिँ निडीले मात्रै दिने भन्न त्यो नपर्ला। त्यो किन नपर्ला भन्नुहुन्छ भने निडीलाई मात्रै दिनको लागि त त्यो निडी चाहिँ को भनेर आइडेन्टिफाई गर्ने संरचनाहरू हुनु पऱ्यो नि, तयार हुनु पऱ्यो। तर त्यतापट्टि त्यो हो नि त, अनि को निडी हो को होइन भन्ने बल्ल थाहा हुन्छ।
पहिला त त्यो संरचना तयार पार्नु पर्यो।
अनि त्यो संरचना तयार पार्न केही समय लाग्छ, बरु त्यो शब्द चाहिँ कोही बजेटमा लेखिन सक्छ। र अहिलेको लागि चाहिँ बरु यो उमेरको हद जुन छ त्यसमा चाहिँ अलिकन उमेरको हद बढ्छ कि भन्ने मलाई लागेको छ। एउटा कुरा चाहिँ उमेरको हद बढाएपछि केही खर्च चाहिँ हुन्छ।
ए
अनि अस्ति एउटा प्रोग्राम थियो, त्यसमा चाहिँ अहिलेको प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीको विकास सल्लाहकार पनि त्यहाँ हुनुहुन्थ्यो।
अनि अरू चाहिँ अर्थविदहरू पनि हुनुहुन्थ्यो। त्यहाँ छलफल हुँदाखेरि चाहिँ जुन चाहिँ खनाल आयोगको रिपोर्ट थियो सार्वजनिक खर्च कटौती गर्ने, त्यो चाहिँ त्यति कार्यान्वयन होला जस्तो मलाई लागेको छैन।
हजुर, हो,
तर त्यो चाहिँ मेरो भनाइ के हो भने तर त्यो चाहिँ कार्यान्वयन हुनुपर्छ होइन, त्यसमा जति छ जे छ त्यो कार्यान्वयन नहोला जस्तो लाग्छ, किनभने त्यो त विगतमै पनि कार्यान्वयन हुनुपर्ने थियो नि त, हुनुपर्ने थियो।
कार्यान्वयन नहोला जस्तो चाहिँ लागेको छ यहाँलाई? ए
कहीँ न कहीँ अब ब्युरोक्रेसी मार्फतै यो चाहिँ गर्न सकिन्न भन्ने खालको चाहिँ छ, किनभने त्यो हुँदाखेरि ब्युरोक्रेसीको सङ्ख्यामा पनि केही घटबड पनि हुन्छ। त्यस कारण त्यो चाहिँ त्यति कार्यान्वयन होला जस्तो मलाई लागेको छैन। तर त्यो कार्यान्वयन गर्नुपर्ने हो, उहाँले चाहिँ धेरै मिहिनेतपूर्वक चाहिँ गर्नुभएको हो त्यो काम, र इसेन्सियल सेक्टर मात्रै उहाँले आइडेन्टिफाई गर्नुभएको छ खर्च कटौतीको क्षेत्रहरू, त्यो गर्नुपर्ने हो, त्यो होला जस्तो मलाई लागेको छैन। अरू चाहिँ त्यस्तो नयाँ चाहिँ आउला जस्तो मलाई लाग्दैन। अब त्यही खर्च कटौतीको सन्दर्भमा केही काम गर्न सक्यो भने यो बजेटको विषय त त्यही नै मान्नुपर्छ।
भनेपछि यो बजेट पनि उही निरन्तरताको निरन्तरतामा आउने भयो अहिलेसम्मको स्थिति हेर्दा।
अहिले त्यही हो, त्यहाँभन्दा बढी केही गर्न सक्ला जस्तो देखिँदैन, त्यो ठाउँ पनि छैन। किनभने मैले अघि नै यहाँलाई भनिहालेँ, विकास खर्च भनेको हाम्रो चाहिँ 4 खर्बको हो। 4 खर्बकोले के गर्ने सर? त्यो चाहिँ पुग्न पुग भनिराखेको छु मैले, किनभने अहिलेको हाम्रो वर्षमानजीले प्रस्ताव गरेको 3 खर्ब 57 अर्ब हो, त्यसमा पनि फेरि चाहिँ मध्यावधि समीक्षामा त्यसलाई डाउन साइज गरेको अवस्था छ।
4 खर्ब पनि पुग्न पुग होला।
4 खर्ब भनेको त म्याक्सिमम् हो विकास बजेट। त्यसो हुँदाखेरि बरु अहिले चाहिँ के हो भने अहिलेको बजेट चाहिँ के गर्नुपर्ने हो भने बरु विकास खर्चका क्षेत्रहरूको प्राथमिकता तोकेर त्यो तोकिएको ठाउँमा खर्च गर्ने, मतलब एलोकेट गर्ने र त्यो खर्च नै गर्ने त्यहाँ।
त्यो प्राथमिकता के के हुन सक्छन् तपाईँको दृष्टिकोणमा?
होइन प्राथमिकता त जस्तो चाहिँ प्रोजेक्ट ब्याङ्कहरू बनाएको छ प्लानिङ कमिसनमा, त्यसले धेरै मापदण्डहरू पनि त्यहाँ पुरा गरेर आएका छन् प्रोजेक्ट ब्याङ्कहरू। त्यो जुन चाहिँ प्रोजेक्टको मापदण्डहरू पुगेका छन्, जसको लागि चाहिँ इभन डिपिआर तयार भएको छ, त्यस्तो ठाउँमा हामीले खर्च गऱ्यौँ भने त्यसको आउटपुट पनि छिटो हुन्छ, त्यो कम्प्लिट छिटो हुन्छ। अब हामीले डिपिआर पनि केही भएको छैन, राजनीतिक चाहिँ दलका नेता कार्यकर्ताको इच्छाअनुसार अथवा उहाँले देखेको क्षेत्रको आवश्यकता अनुसार बजेट विनियोजन भयो भने त त्यो त चाहिँ काम पनि हुँदैन, उही लेख्ने मात्रै हो त्यो। त्यस कारण चाहिँ एकदम प्रायोरिटाइज गर्नु पऱ्यो, विकासलाई कहाँ खर्च गर्ने सन्दर्भमा प्रायोरिटाइज गर्नु पऱ्यो, त्यसको आउटपुट पनि छिटो हुन्छ।
तपाईँ अहिले मानौँ न, तपाईँ अब आर्थिक सल्लाहकारकै रूपमा काम गरिसक्नु भएको व्यक्तित्व हुनुहुन्छ। अहिले तपाईँले सल्लाह दिनु पर्दाखेरि चाहिँ के के हुन्छ? 1 2 3 4 5 बुँदागत रूपमा भन्नु।
होइन, मैले त त्यही भने पहिलो कुरा चाहिँ हामीले चाहिँ अब जुन अनावश्यक खर्च गर्ने क्षेत्रहरू छन् त्यो कटौती गर्नु पऱ्यो, एक नम्बर। त्यो खर्च गरिसकेपछि के हो भने
चाहिने नचाहिने संस्थाहरू,
चालु खर्चको रकम चाहिँ त्यहाँ घट्छ अथवा अलिकन त्यहाँबाट बजेट चाहिँ सरप्लस हुन्छ, एउटा कुरा। अर्को कुरा चाहिँ अनावश्यक संरचनाहरू खडा गर्न पनि भएन। यहाँ हाम्रोमा के देखिएको छ भन्दाखेरि भइरहेका संरचनाहरूलाई राम्रोसँग प्रयोग नगर्ने अनि विभिन्न नाममा चाहिँ फेरि नयाँ संरचनाहरू खडा गर्ने, यस्तो पनि देखिरहेको छ। र अस्तिको नीति तथा कार्यक्रममा त्यस्तो सङ्केत पनि छ, त्यस कारण त्यो नयाँ संरचना खडा गर्ने भइराखेको मतलब छैन,
नयाँ संरचना खडा गर्ने। ए भनेपछि यस अगाडि चाहिँ आएका रिपोर्टहरू, समितिहरूले बनाएका रिपोर्टहरू चाहिँ यी संस्थानहरू, यी बोर्डहरू चाहिँ खारेज गरौँ भन्ने त्यो कार्यान्वयन गर्नु परेको कुरा नयाँ संरचना थपिनेछ उसो भए।
त्यो कार्यान्वयनतिर नजाने, नयाँ संरचना बनाउने अथवा भइरहेका एक्जिस्टिङ संरचनाहरूलाई प्रयोग नगर्ने अनि नयाँ संरचनाहरू थप्ने, त्यस्ता सङ्केतहरू आएछन्। त्यो गर्नु हुँदैन, त्यसले इकोनोमीलाई राम्रो गर्दैन, त्यसले झन् सार्वजनिक यो चालु खर्च बढाउने मात्रै हो। एउटा कुरा, दुईवटा कुरा मैले यहाँलाई भने। एउटा चाहिँ चालु खर्च चाहिँ सोसियल सेक्युरिटी कुरा पनि त्यही हो। सोसियल सेक्युरिटी कुरालाई निडी पर्सनलाई दिनु पर्यो। त्यो निडी पर्सनलाई दिन पर्ने सन्दर्भमा चाहिँ बरु त्यसको बेस चाहिँ दायरा बढाउनुपर्छ भने बढाउने, तर चाहिँ दोहोरो तेह्रो चाहिँ जुन सुविधा पाइरहेको छ त्यो मान्छेलाई चाहिँ त्यस्तो व्यक्तिहरूलाई महानुभावहरूलाई त्यो चाहिँ नदिने, एउटा चाहिँ यी कुराहरू हामीले गर्नु पर्यो। विकास बजेटको सन्दर्भमा चाहिँ हामीले तोकेरै चाहिँ हामीले गर्ने, मतलब एलोकेट गर्ने, प्रोजेक्ट ब्याङ्कले तयार भएका चाहिँ परियोजनाहरूमा खर्च गर्ने र त्यो एक आर्थिक वर्षभित्रै हामीले खर्च गर्ने अथवा चाहिँ पेरियोडिक हुनु भने त्यसलाई पनि हामीले कन्टिन्यू बजेट छुट्याएर त्यसलाई जुन तोकिएको अवधि छ त्योभित्र तोक्ने अनि बजेट चाहिँ बढाउने फेरि थप्नेतिर चाहिँ नजाने। हाम्रा परियोजनाहरू त के छन् भने पहिला थोरै बजेटमा एस्टिमेट गर्ने, अनुमान गर्ने, बनाउने अनि बजेट स्केलेट गरेर फेरि चाहिँ बजेट थप्दै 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 2 गुणा 3 गुणा 4 गुणा बजेट पनि थप्ने, यसरी चाहिँ राज्यको स्रोत चाहिँ खर्च हुने अनावश्यक रूपमा यो अवस्था छ। यो गर्नुहुन्न। यदि हामीले गऱ्यौँ भने एक वर्षको लागि आउने बजेट हो, यसले चाहिँ जनताको अपेक्षा पनि पुरा गर्छ, बजेट पनि प्रोडक्टिभ सेक्टरमा चाहिँ खर्च हुन्छ, त्यसले आउटपुट पनि दिन्छ। त्यो भयो भने हाम्रो बजेट धेरै चाहिँ घाटातिर पनि जाँदैन। जब हामीले चालु खर्च चाहिँ घटाउँछौँ, बजेट धेरै हाम्रो चाहिँ खर्च पनि हुँदैन चालु खर्चमा। अनि त्यो चालु खर्चमा बजेट खर्च भएन भने विकास खर्चमा हामीले ल्याउन पाइयो। त्यसैलाई अहिलेको चाहिँ मुख्य चाहिँ हामी विकास खर्च बढ्छ हो
भनेको विकास खर्च बढ्छ, कतिसम्म जान सक्छ? जस्तो पुग्न पुग 4 खर्बबाट कति 5 अर्बसम्म पुग्न सक्छ या 6 अर्बसम्म पुग्न सक्छ?
होइन। अब यो होइन, यो त यस्तो हो नि, अब विकास खर्चको लागि 4 खर्ब बजेट छुट्याए पनि 5 खर्ब बजेट छुट्याए पनि त्यो चाहिँ ऋण हो, त्यो ऋण हो। अब त्यो ऋणको
विकास खर्च भनेकै ऋण।
विकास खर्च भनेको ऋण हो। अब त्यसमा चाहिँ अब त्यो ऋणलाई उताबाट मानिलिउँ न, चालु खर्चबाट चाहिँ बचाएर 1 खर्ब ल्याउन सकियो, यतापट्टि ल्याउन सक्यो भने अब 1 खर्ब चाहिँ हाम्रो चाहिँ आफ्नै स्रोत भयो भनौँ न, 1 खर्ब आफ्नै स्रोत भयो। बाँकी चाहिँ 5 खर्बको विकास खर्च बनाउने, विकास बजेट बनाउने भने 4 खर्ब ल्याउनु पऱ्यो। अब 6 खर्बको बनाउने भने 5 खर्ब ल्याउनु पऱ्यो, अथवा 4 खर्बमा मात्रै सीमित गर्ने भने 3 खर्ब ऋण लिए भयो।
कस्तो अवस्थामा छौँ है हामी?
होइन होइन, त्यो हामी
विकास खर्च भनेकै ऋण, विकास गर्न ऋण लिनुपर्ने अवस्था, अनुदान लिनुपर्ने अवस्था, अर्काको मुख ताक्नुपर्ने अवस्था।
हो, हाम्रो अहिलेको अवस्था त्यो एकदमै त्यही हो। त्यही पनि हामीले ल्याएर सही ठाउँमा खर्च गर्न सकेका छैनौँ। त्यस कारण त हामीले ऋण पनि राम्रोसँग चाहिँ उपलब्ध भइरहेको छैन नि त। ऋण ल्याउँछौँ हामीले चाहिँ खास प्रोडक्टिभ सेक्टरमा हामीले खर्च गरेर त्यसको आउटपुट राम्रो दिन सकेका छैनौँ। हाम्रो इफिसियन्सी कम भएको छ। अब के के कारणले कम भएको छ भन्ने कुरो त चाहिँ गभर्मेन्टमा बसेका मान्छेहरूले थाहा पाउनु पऱ्यो, ब्युरोक्रेटले थाहा पाउनु पऱ्यो, मन्त्रीले थाहा पाउनु पऱ्यो।
विकासको यो अवस्था। अनि हामीलाई चाहिन्छ फेरि तीन तीनवटा सरकार, तीन तीन तहका सरकार, होइन? सैद्धान्तिक रूपमा, राजनीतिक रूपमा त्यो सही होला, होइन? त्यसको विरोध गर्नुपर्ने अवस्था नहोला। तर अहिले हामी व्यवहारिक रूपमा जुन हिसाबले गइरहेका छौँ नि, त्यो हिसाबले त हेर्नुहोस् त, विकास हामी 4 खर्बमा गर्छौँ, त्यो पनि ऋण लिएर, अनि त्यही विकास गर्न भनेर चाहिँ 3 तहका सरकार बनाएको छौँ हामीले।
ऋण लिएर
यति धेरै संसद बनाएका छौँ, यति धेरै सांसद बनाएका छौँ, यति धेरै मन्त्री पाल्छौँ हामी, मुख्यमन्त्री पाल्छौँ हामी, होइन? मेयर उपमेयर पाल्छौँ, त्यो त अब स्थानीय तह आवश्यकतै होला। यो व्यवहारिक दृष्टिकोणले त एकदमै सोच्नुपर्ने अवस्थामा त छौँ नि हामी, होइन?
होइन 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 हो, ठिक हो। हामी सोच्नुपर्ने अवस्थामा छौँ। यो 3 तहको सरकारको सन्दर्भमा चाहिँ जुन प्रदेश सरकार छ यसको बारेमा धेरै प्रश्नहरू उठेको चाहिँ देखिन्छ, पाइन्छ। र त्यसको जवाफ चाहिँ त्यसको आवश्यकता हो कि होइन, महत्त्व हो कि होइन भन्ने कुरा चाहिँ प्रदेश सरकारले नै त्यो चाहिँ जस्टिफाई गर्नुपर्छ। जबसम्म उनीहरूले जस्टिफाई गर्न सक्दैनन्, जस्टिफाई गर्न सकेनन् भने त्यसको महत्त्व हुन्छ भन्ने मान्छे पिपुलले बुझ्छ नि। त्यस कारण उहाँहरूले चाहिँ प्रदेश सरकारहरूले, प्रदेश तहका सरकारले त्यो जस्टिफाई गर्नुपर्छ। त्यो जस्टिफाई हुन नसकेको कि जस्तो चाहिँ
होइन, प्रदेश सरकारहरूले विकास बजेटलाई चलायमान बनाउन सकेको थियो भने त यो प्रश्न उठ्दैन हुन्थ्यो होला नि त।
हो। त्यही त जस्टिफाई हो,
चालु खर्च मात्रै बढ्यो के, चालु खर्च बढ्यो। अहिलेको त वास्तविकता त यही हो नि त, होइन?
चालु खर्च बढ्यो
सङ्घीयताको हामीले चाहिँ राजनीतिक रूपमा या यसको सैद्धान्तिक रूपमा यसको यो फाइदा यो त्यो भनेर जतिसुकै बयान गरे पनि वास्तविकता त यो हो नि त,
होइन, त्यही त उहाँले जस्टिफाई गर्नु पऱ्यो। जस्टिफाई गर्नु पऱ्यो भनेको त यिनी कुरा त हो नि। विकास चाहिँ उहाँले चाहिँ जनताको घर दैलोमा पुर्याउने लोकल चाहिँ लेभलको गभर्मेन्ट मार्फत हो भने त त्यसको पनि जस्टिफिकेसन हुन्छ नि। फेरि उहाँले जस्टिफाई गर्नु पऱ्यो त्यो कुरा। त्यस कारण अहिले नै अब चाहिँ प्रदेश सरकार अथवा प्रदेश तह चाहिँ आवश्यक हो कि होइन भन्ने सन्दर्भमा अब हुन त हामीसँग अब 10 वर्ष संविधान आएको भइसक्यो, संविधान कार्यान्वयन भएको। त्यसकारण चाहिँ उहाँहरूले चाहिँ जस्टिफाई गर्न सक्नु भएन भने त्यसमा प्रश्न उठ्छ कि। त्यस कारण जस्टिफाई गर्ने उठाएकै छ, जस्टिफाई गर्ने काम जो जहाँ बसेको छ आफ्नो उपादेयता चाहिँ जस्टिफाई गर्ने त उहाँहरूले हो नि,
उठिरहेकै छ। हामी आर्थिक समृद्धिको कुरा गर्छौँ नि, बडो एउटा आम मानिसको चाहना पनि त्यही हो, आम मानिसको भावना धारणा पनि त्यही हो। राजनीतिक रूपमा पनि आर्थिक समृद्धिको कुरा बहुत धेरै हुन्छ। यो म प्रत्यक्ष महसुस गर्न, छुन या त्यो गन्तव्यमा पुग्न चाहिँ हामी कहिलेसम्म सकिएला? यो एउटा अनुमानित प्रश्न भयो, यसको जवाफ अनुमानित नै आउला, होइन?
होइन। यो हजुर,
तैपनि हरेक नेपालीको चाहना के आर्थिक समृद्धि हामीलाई प्राप्त हुन्छ कहिले? तपाईँ एउटा अर्थशास्त्रको प्राध्यापक भएको नाताले
अब यसमा हाम्रा धेरै समस्याहरू छन्। हामीले भन्ने एउटा कुरा छ, त्यो भनाइलाई हामीले राम्रो रूपमा चाहिँ सही रूपमा कार्यान्वयन गर्न सकेका छैनौँ। अब हामीले आर्थिक समृद्ध भनिरहेका छौँ, हाम्रो विकास बजेटको चाहिँ आकार एकदमै सानो छ। त्यो विकास बजेटको आकारलाई पनि हामीले चाहिँ साँच्चै अब भौतिकीकरण गर्न सकेका छैनौँ, त्यसलाई कार्यान्वयन गर्न सकेका छैनौँ। त्यसको आउटपुट चाहिँ एकदमै चाहिँ कमजोर छ। त्यो क्वालिटीको हामीसँग डेभलपमेन्ट पनि छैन।
हामीले विकास खर्च पनि हामीले उस्तै पऱ्यो चालु खर्च जस्तो प्रत्येक वर्ष 2-3 वर्षमा चाहिँ दोहोऱ्याइराख्नुपर्ने, जस्तो बाटो बनायो 2 वर्षमा बिग्रिन्छ, अनि अर्को काम गर्यो 2 वर्षमा बिग्रिन्छ, यस्तो छ। त्यसकारण आर्थिक समृद्धि हासिल गर्नको लागि सरकारले नै अथवा राजनीतिक दलहरूले नै राम्रोसँग कमिटमेन्ट गर्नुपर्छ। त्यो कमिटमेन्ट गर्ने के हो भन्दाखेरि अब हामीले चाहिँ जनतासँग प्रत्यक्ष रूपमा चाहिँ जोडिएका शिक्षा, स्वास्थ्य, भौतिक पूर्वाधार जस्ता क्षेत्रहरूलाई राम्रोसँग दिगो रूपमा विकास गर्नु पर्यो, अनि रोजगारीका अवसरहरू सिर्जना गर्नु पर्यो, हामीले गुड गभर्नेन्स दिनु पर्यो। यो कुरा चाहिँ भयो भने हामीले चाहिँ आर्थिक समृद्धि हासिल गर्न सक्छौँ। मैले अघि पनि यहाँलाई भने हामीसँग रिसोर्सेस पनि प्रशस्त मात्रामा छ, हाम्रो पिपुल पनि पब्लिक पनि असाध्यै गभर्मेन्टलाई सपोर्ट गर्ने पक्षमा छ। तर के हो भने जनताको इच्छालाई गभर्मेन्टले राम्रोसँग चाहिँ त्यो बुझ्नै सकेको छैन, म भन्छु बुझ्नै सकेको छैन। जस कारणले गर्दाखेरि गभर्मेन्टमा एकदमै चाहिँ हामीले देखिरहेको छौँ अहिलेको सबभन्दा ठुलो समस्या चाहिँ गणतन्त्रलाई चाहिँ खतरा नै हामीसँग चाहिँ कोरप्सनको कारणले हुन्छ भन्ने मलाई लाग्छ। सुशासन हामीले हो, सुशासन हामीले दिन सकेका छैनौँ।
भ्रष्टाचारको कारण कहीँ कतै गणतन्त्रलाई खतरा छ भने भ्रष्टाचारका कारण छ,
हो, सुशासन त्योसँग जोडिएको चाहिँ त्यसको दुईवटा पक्ष भनेको एउटा चाहिँ करप्सन, अर्को चाहिँ सर्भिस डेलिभरी। यो दुईवटा कारणले चाहिँ हामीलाई चाहिँ यही कारणले असन्तुष्टि देखिएको हो कि। त्यस कारण मलाई त के भयो, अस्ति नीति तथा कार्यक्रममा पनि हाम्रो सम्माननीय चाहिँ राष्ट्रपतिज्यूलाई त्यस्तो चाहिँ त्यहाँ बोल्न लगाइयो। त्यो बोल्न पनि वास्तवमा आवश्यक थिएन राष्ट्रपतिज्यू। त्यो आफ्नो कारणले चाहिँ जनतामा असन्तुष्टि चाहिँ सिर्जना भएको छ। त्यो कुरोलाई राष्ट्रपति मार्फत बोलाएर चाहिँ हामी चाहिँ गणतन्त्र विरोधीलाई प्रतिवाद गर्छौँ भनेर त्यस्तो शब्द पनि त्यहाँ लेख्नु भएको छ।
त्यो आवश्यक थिएन नि।
त्यो आवश्यक छैन नि। आफ्नो कमजोरी देखेको समस्या त आफूले चाहिँ छलफल गरेर चाहिँ मिलाउने हो नि, आफूले सुशासन दिने हो नि। आफूले सुशासन दिने सन्दर्भमा त राष्ट्रपतिले त त्यहाँ संलग्न गर्न आवश्यक छैन।
हस्, यहाँलाई धेरै धन्यवाद।
ल, धेरै धेरै धन्यवाद यहाँलाई पनि।
हामीसँग हुनुहुन्थ्यो अर्थविद प्राध्यापक डाक्टर सूर्यवहादुर थापा। उहाँसँग बजेट र यससँग जोडिएका सन्दर्भहरूमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यसैकै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।
व्यक्ति, विषय र विशेषको साथमा।
शानदार शानदार घर वर्षौं वर्ष।
भोलिको प्रविधि आजै छ हातमा, ढुक्क रहौं, हिलटेक छ साथमा।
एभरेस्ट मोमो मसाला, टेस्टमा बेस्ट एभरेस्ट।